धन्यवाद साथीहरू। हिजो पनि मैले एउटा भिडियो बनाएको थिएँ र उक्त भिडियोमा मैले वुडको प्रयोग गरेको थिएँ। वास्तवमा वुडको प्रयोग त गरेको थिएँ, तर पनि अलिक जिगज्याग भयो, राम्रोसँग देखिएन क्लियरली व्हाइट बोर्डमा। र आज म वुडको प्रयोग कपीमै लेखेर एकदमै इफेक्टिभ तरिकाले बुझाउने सिकाउने प्रयास गर्नेछु र ध्यान दिएर हेरिदिनु होला। र अब let's start right. वुडको प्रयोग पास्ट ह्याबिटको बारेमा कुरा गर्नको लागि पनि वुडको प्रयोग गरिन्छ। जस्तै WOULD would, I would go to GRAMMIS Grammy's house भनेको म हजुर आमाको घर जाने गर्थे। पास्ट ह्याबिटको लागि, यो पास्ट ह्याबिटको लागि वुडको प्रयोग भयो। र नेक्स्ट छ, सरी, नेक्स्ट छ future in past. Future in past, बितेको समयमा भविष्यको कुरा गर्नु परे पनि वुडको प्रयोग गरिन्छ। र बितेको समयमा भविष्यको कुरा गर्नको लागि he said that he would buy pen from market अथवा he would buy pencil from market, he would buy biscuit from market, that could be anything else. र यसको अर्थ हुनेछ उसले भन्यो कि ऊ बजारबाट मार्कर ए सरी पेन किन्ने छ। र त्यस्तै गरी यसको अर्को इक्जाम्पल हेरौँ। I already had an idea. I L R E A D Y already had an idea that they would make noise. I already had an idea that they would make noise भनेको that they would make noise भनेको तिनीहरू हल्ला गर्नेछन् भनेर मलाई अगाडि नै थाहा थियो। तिनीहरू हल्ला गर्नेछन् भनेर मलाई अगाडि नै थाहा थियो। मलाई अगाडि नै थाहा थियो। तिनीहरू हल्ला गर्नेछन् भनेर मलाई अगाडि नै थाहा थियो। यो पनि एउटा फ्युचर इन पास्ट हो।
बितेको समयमा हामीले भविष्यको कुरा गर्नु पऱ्यो भने वुडको प्रयोग गरिन्छ। र त्यसै गरी वुडको अर्को प्रयोग छ, I would go to school but I am not feeling like. यो पनि भन्न सक्छौँ हामी। I would beat you but I am not feeling like. I would eat mango but I am not feeling like. म आँप खाने थिएँ तर मलाई खाने मन लागिरहेको छैन, मलाई मन लागिरहेको छैन, त्यो पनि भन्न सकिन्छ। अनि त्यसै गरेर I would go to school along with Pradeep sir but I am not feeling like. ल यही बनाऊ वुडको प्रयोग। Would I would go to school, I would go to school along with Pradeep sir, but I don't feel like भन्ने नि हुन्छ र I am not feeling like भन्ने नि हुन्छ। I am not feeling like. I don't feel like भनेको मलाई मन लाग्दैन हो। I am not feeling like भनेको मलाई मन लागिरहेको छैन। यसमा I am not feeling like नै उपयुक्त हुन्छ। I would go to school along with Pradeep sir but I am not feeling like. म प्रदीप सरसँग स्कुल जाने थिएँ तर मलाई मन लागिरहेको छैन, मलाई मन लागिरहेको छैन। ल यो भइहाल्यो वुडको एउटा प्रयोग यो भयो। र अर्को वुडको अर्को प्रयोग छ, यदि मसँग पैसा हुन्थ्यो भने म तिमीलाई सहयोग गर्थेँ थिएँ भन्ने, जस्तो वुडको प्रयोग थिए, वुडको प्रयोग चाहिँ गर्थे, खान्थे, उडाउँथे हैन। अनि मसँग चङ्गा हुन्थ्यो भने म उडाउँथेँ। If I had kite I would fly. त्यो थे भन्ने लास्टमा थे आउँछ, लास्टमा थे आउने, लास्टमा थे आउने के हुनसक्छ? If I had money, if I had money, I would help you, I would help you. यदि मसँग पैसा हुन्थ्यो भने म तिमीलाई अथवा तपाईँलाई सहयोग गर्थे। हो, यो अवस्थामा पनि थे लास्टमा आउने, यो अवस्थामा पनि वुडको प्रयोग भयो। If I had money I would buy new clothes. यदि मसँग पैसा हुन्थ्यो भने म नयाँ कपडाहरू किन्थेँ, त्यो पनि हुने भयो। I would buy new clothes. Next वुडको प्रयोग छ, के हुनसक्छ, अफर हुनसक्छ, एउटा अफर।
अफर कस्तो हुनसक्छ त? के तिमी मसँग आउँथ्यौ कि? के तिमी मसँग आउँथ्यौ कि, आउने हो कि, होइन? एउटा अफर जस्तै बनाइहालौँ, OFFER offer. जस्तो मैले कसैलाई अफर गरेँ, जस्तो सुनिल सरलाई मैले अफर गरेँ अथवा प्रदीप सरलाई मैले अफर गरेँ। प्रदीप सर भने मैले, PRADEEP, Pradeep sir, Pradeep sir, would you like to come along with me? Would you like to come along with me? मसँग आउनुहुन्छ? Would you like to, के तपाईँ मसँग आउनुहुन्छ? प्रदीप सर, तपाईँ मसँग आउनुहुन्छ? मसँग तपाईँ मसँग आउनु हुन्थ्यो कि, हो हुन्थ्यो कि भन्ने, यो हुन्थ्यो कि भन्ने लास्टमा हुन्थ्यो कि आउँछ भने त्यहाँनिर हामी वुडको प्रयोग गर्छौँ। यो अफर हुन्छ होइन। र अफरपछि अरू पनि हुनसक्छ, जस्तै अफर प्रपोजलहरू, प्रस्तावहरू होइन, प्रपोजलहरू पनि हुनसक्छ। प्रपोजल के हुनसक्छ त? PROPO, sorry वुडको प्रयोग है, वुडको प्रयोग मैले अफर लेखेको छु। वुडको प्रयोग अफर यतापट्टि लेख्नुपर्ने, यहाँनिर वुड लेख्नुपर्ने, वुड। अब यहाँ वुडको प्रयोग प्रपोजलको लागि, प्रपोजल प्रस्तावहरू के के हुन सक्छन् त? तपाईँ काम गरेर पैसा कमाउनुहुन्थ्यो कि, कमाउनुहुन्छ कि, यो काम गर्नुहुन्छ कि तपाईँलाई फाइदा हुनेछ यो काम गरेर, तपाईँले गर्नुहुन्थ्यो कि? Would you like to earn money through laboring है, थ्रु लेबरिङ अथवा blogging, post in YouTube, blogging भने नि भइहाल्यो। भिडियोहरू बारम्बार भिडियोहरू हाल्नुलाई अब त्यस्तो के पोस्टहरू गर्नलाई ब्लगिङ भन्छ, नयाँ नयाँ इन्फर्मेसनहरू पोस्ट गर्नु। र यो पनि गरिहालौँ प्रपोजल, जस्तो प्रपोजललाई कोष्ठमा राखौँ। र अब म एउटा प्रपोजल गर्छु मेरो बेस्ट फ्रेन्ड नवीन, जस्तै नवीनलाई मैले प्रपोजल गर्नु पऱ्यो। Naveen, would you like to earn money through blogging? NAVEEN Naveen, would you like to earn money, oh sorry, would you like, एकदम सही छ, ठिक छ। Would you like to earn money, like to earn money through OURING laboring. Naveen, के तिमी, ओ सरी लेबरिङ नभनौँ, Naveen is intelligent person, BLOGGING blogging, blogging through blogging. Naveen, के तिमी BLOGGING blogging को माध्यमबाट पैसा कमाउन चाहन्छौ कि, चाहन्थ्यौ कि? तिम्रो फ्युचर सप्रिनेछ नवीन, गर, your future will be success, सफलतातिर सफल हुनेछ, will lead to success, सफलतातर्फ डोहोरिनेछ। यस्तो भन्नु पऱ्यो भने प्रपोजल गर्नु पर्यो, प्रस्ताव गर्नु पर्यो भने Nabin, would you like to earn money through blogging भनेर भनिन्छ। र तपाईँहरू पनि यसरी नै आफ्नो साथीहरूसँग छलफल गरेर, छलफलको माध्यमबाट अथवा डिस्कस गरेर इङ्ग्लिसमा वुडको प्रयोग, वुड लगाएर डिस्कस गरेपछि तपाईँहरू पनि इजिली यो सिक्न सक्नुहुन्छ र यसरी नै प्रयास गर्नुहोला। र नेक्स्ट वुडको प्रयोग छ रिक्वेस्टको लागि। रिक्वेस्टहरू हुन्छन्। अब वुडको प्रयोग धेरै लेन्थी भइरहेको छ भिडियो, मलाई अलिक डर पनि लागिरहेको छ, अलिक सानो छोटो समयमा सिद्ध्याउन पाए राम्रो हुन्थ्यो। वुडको प्रयोग नेक्स्ट छ रिक्वेस्टको लागि, REQUEST रिक्वेस्टको लागि। रिक्वेस्टको लागि कसरी गर्ने भनेपछि कसैलाई रिक्वेस्ट गर्नु पर्यो। अब खाना पस्किनको लागि मैले कसैलाई, कुनै एउटा मेरो रुममा बस्ने साथीलाई मैले रिक्वेस्ट गर्छु, अनुरोध गर्छु है त। Would you please help me to serve meal for guest, अथवा खाना पस्किनको लागि सहयोग गर्नको लागि एउटा रिक्वेस्ट गर्छु म। वुड you, हेर्ने would you please help me to SERV नै हुन्छ होला, serve meal for GUEST guest. Would you please help me to serve meal for guest भनेको, would you please help me to serve meal for guest भनेको कृपया। अब यसमा एउटा नाम जोड्न सके राम्रो हुन्थ्यो। हरि भनौँ ल, हरि पनि एउटा मेरो दोस्त हो है। Hari, would you please help me to serve meal for guest, कृपया हरि पाहुनाहरूको लागि खाना पस्किन सहयोग गर्थ्यौ कि ल हेर। Hari, would you please help me to serve meal for guest, यस्तो भन्दाखेरि पनि वुडको प्रयोग गरियो। हेर्नुहोस् कति रमाइलो छ वुडको प्रयोग। र त्यसपछि एउटा वान्टेड, केही चाहना को लागि पनि वुडको प्रयोग गरिन्छ। र त्योभन्दा अगाडि वान्टेडभन्दा अगाडि एउटा ऊ पनि छ, के भन्छ त्यसलाई, ओ सरी दिमागमा आएन। वान्टेडभन्दा अगाडि ए के पो छ, uncertainty, very good, uncertain, UNCE, oh sorry यहाँनिर वुड लेख्नुपर्ने, वुड UNCER uncert TAIN T UNCERTAINITY uncertainty, uncertainty अनिश्चितता। जस्तो मैले जानेसम्म, जहाँसम्म म जान्छु, त्यो यो सेन्टेन्स भन्नलाई as far as I know, जहाँसम्म म तिम्रो बाबालाई चिन्छु अथवा जान्छु, एज फार नबोल्न, as far as I know your father, as far as I know your father, as far as I know your father, that your father अथवा your father नलेखौँ, he लेखौँ। As far as I know your father that he मैले तिम्रो बाबालाई that he अब प्रपोजलहरू एक्सेप्ट गर्दैनन् है भन्नको लागि that he won't accept your PROPOSL proposal है। As far as I know your father that he won't accept your proposal. मैले तिम्रो बाबालाई जाने अनुसार उहाँले तिम्रो won't accept your तिम्रो प्रस्ताव स्वीकार्ने छैनन्। यो भयो। As far as I know father that he won't accept your proposal भन्नु पऱ्यो भने मैले तिम्रो बाबालाई जाने अनुसार तिम्रो बाबाले चाहिँ यो के भन्छ प्रस्ताव स्वीकार्ने छैनन्। ओके, नेक्स्ट छ एउटा, त्यो त अनसर्टेनिटी भयो, एउटा सम्भावनाको लागि पनि यसको प्रयोग गरिन्छ है। धेरै वुड पोसिबिलिटी भन्छ, POSSIBILITY possibility भन्छ। पोसिबिलिटीको लागि ओ my God 21 minute भइहाल्यो। What to do, it is my compulsion. Okay, वुडको प्रयोग पोसिबिलिटीको लागि पनि प्रयोग गरिन्छ। Now possibility के हुनसक्छ त? ओहो, पोसिबिलिटी के हुनसक्छ? पोसिबिलिटी एउटा पानी पर्थ्यो भनेर पनि पोसिबिलिटी भन्छ। हो, यस, पानी पर्थ्यो। I think it would rain today. Okay, सुरुमा नेपालीमा, इङ्ग्लिसमा। I think it would rain today. I think it would rain today. I think it would rain today. मलाई लाग्छ आज के हुन्छ त, पानी पर्नेछ, पर्ला होइन, एउटा पोसिबिलिटी। मलाई लाग्छ आज पानी पर्ला। So Sunil sir is wearing what के भन्छ त्यसलाई, ए बर्साती अथवा त्यो raincoat, sorry raincoat. Sunil sir is wearing raincoat लगाइराख्नु भएको छ होइन। वुडको प्रयोग यसरी पोसिबिलिटी जनाउनको लागि पनि गरिन्छ। I think it would rain today. मलाई लाग्छ आज पानी पर्ने छ, आज पानी पर्नेछ। एउटा पोसिबिलिटी पनि भयो, हाम्रो पोसिबिलिटी पनि भयो। र अब हामी वुडको प्रयोग पोसिबिलिटीको लागि गरिसकेपछि एउटा चाहनाहरू हुन्छ हाम्रो कुनै। I would like to do this work, I would like to beat you, I would eat mango, I would eat apple, I would go there, I would A sorry मैले confuse, I would like to go there, I would like to meet you, I would like to eat apple. यस्तो यस्तो आफ्नो चाहनाहरूको लागि पनि वुडको प्रयोग गरिन्छ। ल, वुड, WLD would, ला I would like to. ल, मेरो बेस्ट फ्रेन्ड नवीन छ, नवीनलाई यो वुड लाइक टुको इक्जाम्पलमा ल्याउन चाहन्छु। I would like to meet you Naveen. Naveen, I would like to meet you Naveen. म तिमीसँग तिमीलाई भेट्न चाहनेछु नवीन। आज म तिमीलाई भेट्न चाहन्छु नवीन, चाहनेछु अथवा चाहन्छु है। Naveen, I would like to meet you Naveen भनिने भयो होइन। अनि ल भइहाल्यो। आज म तिमीलाई भेट्न चाहनेछु, चाहन्छु, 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 चाहनेछु नवीन। नवीन, यो केसमा पनि वुड लाइक टुको प्रयोग जति लेन्थी भए पनि होस्, आखिर सिक्नु छ होइन।
भिडियो जति लेन्थी भए पनि टेन्सन छैन। ल, नेक्स्ट छ फेरि वुड लाइक टु त भयो, फेरि वुडको अब विभिन्न त्यो टेन्सहरूसँग वुडलाई रिलेट गरेर हेरौँ। अब वुड बी हुन्छ, अनि वुड ह्याड बिन हुन्छ, वुड ह्याड हुन्छ, वुड have हुन्छ, के के हुन्छ, के के हुन्छ। अब सुरुमा हामी जान्छौँ, वुड बीतिर जानेछौँ। अब हामी वुड बीमा जान्छौँ। वुड बी भनेको के होला त भन्दाखेरि would be, WULD, would be, would be भनेको एउटा हुन्थ्यो होला, हुन्थ्यो, ओ सरी, हुन्थ्यो होला अथवा हुन्थे, हुन्थे, हुन्थे होला भन्ने केसमा पनि वुड बीको प्रयोग गरिन्छ। र वुड बीको प्रयोग कसरी गरिन्छ भन्दा, if he had studied well he would be a doctor. If I had studied well I would be a doctor. यो पनि भन्न सकिन्छ। अर्को इक्जाम्पल, आफ्नै इक्जाम्पल दिएर भन्छु म अब। If I had TUDIED studied well I would be a doctor. डक्टरलाई वास्तवमा डोक्टर भन्छ, ओके, इङ्ग्लिसमा real British pronunciation doctor. If I had studied well I would be a doctor. यदि मैले राम्रोसँग पढेको भए म डाक्टर हुन्थेँ होला। यदि मैले राम्रोसँग पढेको भए म डाक्टर हुन्थे होला। यो भइहाल्यो एउटा हुन्थ्यो होला वुड बीको प्रयोग। अनि अर्को वुड बीको प्रयोग हुन्थ्यो होला, हुने गर्थ्यो भन्ने पनि हुन्थ्यो। फेरि वुड बीको प्रयोग ऊ हुने गर्थ्यो है, वुड बी हुने गर्थ्यो कसरी गर्ने त? वुड बी हुने गर्थ्यो, हुने गर्थ्यो, गर्थ्यो, ल ए यो गर्थ्यो, अलिक मिस्टेक भयो, गर्थ्यो, एउटा मात्र ओकार मैले यहाँ औकार दिएँ है, हुने गर्थ्यो। अब म अब एउटा कुरो के छ कि म जब जब अब कसको इक्जाम्पल लिउँ, को छ भनेपछि हो गर्लफ्रेन्डको इक्जाम्पल दिए पनि हुन्छ। No, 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 girlfriend not. I would बीको प्रयोग गर्नको लागि प्रदीप सरकै इक्जाम्पल दिउँ फेरि, मसँग अलिक फ्यामिलियर प्रदीप सर नै हुनुहुन्छ। सो के दिन सकिन्छ, whenever I would go to Pradeep sir, whenever I would go to the house of Pradeep sir, whenever I would go to the house of ADEEP Pradeep sir, अनि त्यसपछि he always would be at home, he would be at home हो, वुड अलवेज नभनौँ, वुड बी एट होम। जब म whenever जब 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 भन्नको लागि वेनएभर ओर अदर भन्ने, वेनएभर ओर अदर लेख्नुपर्छ र जब मात्र भनेपछि वेनएभर लेखे पनि हुन्छ, जहिले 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 वेनएभर ओर अदर लेखे पनि हुन्छ। जब वेनएभर अदर लेखौँ यहाँ है, नै नलेखे नि हुन्छ ल। जब जहिले लेखौँ, जहिले म प्रदीप सरको घर जान्थे, जहिले म प्रदीप सरको घर जान्थेँ, उहाँ चाहिँ उहाँ घरमै हुने गर्नुहुन्थ्यो, हुने गर्नुहुन्थ्यो, हुने गर्थ्यो, हुने गर्नुहुन्थ्यो है, हुने गर्नुहुन्थ्यो भन्ने सेन्टेन्स, हुने गर्नुहुन्थ्यो भन्ने सेन्टेन्स हो यो चाहिँ वेनेभर। अनि एउटा यसको अर्को इक्जाम्पल छ, when ever or other. अब इक्जाम्पल यो लेन्थी भइहाल्छ, एउटा इक्जाम्पल काफी छ। When ever other भनेको जहिले जहिले जहिले, यो बुझ्नु जरुरी छ। कहिलेकाहीँ इङ्ग्लिसमा when ever other भनेर आइदिन्छ र हामी कन्फ्युज पर्छौँ, यो when ever other भनेको किन होला, यो अदर के रहेछ भनेर सम्झिन्छौँ। यो भनेको जहिले जहिले, when ever other, यो पनि बुझ्नुभयो। र नेक्स्ट छ वुड बीको प्रयोगमा छौँ हामी। अनि when ever other पनि भयो होइन, गरी। अनि त्यसपछि एउटा कन्टिन्युस गरिरहेको थियो भन्ने कन्टिन्युस कन्डिसन पनि भन्न सकिन्छ। कन्टिन्युस कन्डिसन गरिरहेको थियो होला होइन, गरिरहेको थियो होला, अब गरिरहेको थियो होला पनि गरौँ न त। तर गरिरहेको थियो होलाको लागि उड भइरहेको थियो होला, वुड बी प्लस भिफो, यसमा भिफो लाग्नु जरुरी छ, भबको चौथो रूप सेन्टेन्स के भन्छ भिफो, भिफो आइएनजी फर्म भन्छन् यसलाई। र वुड बी प्लस भिफो लाग्नुपर्छ कुनै काम कन्टिन्युसमा भइरहेको अवस्थामा होइन। अब के हुनसक्छ त भन्दाखेरि प्लिज मलाई सोच्न दिनुहोस् के हुन्छ, के होला। He would be eating mango होला कि नै? He would be eating mango, okay. He would be eating mango गरौँ न त, लेखिहालौँ। He would be going to school, eating mango छोडिदिउँ, going to SCHOL school. अब हामीले धेरै पोजिटिभ कुराहरू मात्र पढ्यौँ, अब यसलाई नेगेटिभ पनि बनाउन सिक्नु थियो। अब नेगेटिभ रूपमा ए मतलब नेगेटिभ भन्नाले पनि एउटा इन्ट्रोगेटिभ भन्न खोजेको मैले। इन्ट्रोगेटिभ रूपमा कसरी कि he would बीलाई WOULD would he be, ओहो सरी मेरो हातले काम गरेन, Would he be GOING going है, would he be going to SCHOL school? I don't think, I don't THINK think, I don't think है, I don't think. यो भनेको ऊ स्कुल गइरहेको होला र मलाई लाग्दैन। Would he be going to school I don't think भनेको ऊ स्कुल गइरहेको होला र मलाई लाग्दैन। यो अवस्थामा पनि वुडको प्रयोग गरिन्छ। ऊ स्कुल गइरहेको होला र, गइरहेको होला र मलाई लाग्दैन। अब यसमा मलाई लाग्दैन, I don't think भनेको मलाई लाग्दैन। अनि माथिको अर्को छ यो he would be going to school, ऊ चाहिँ स्कुल गइरहेको होला है। He would be going to school भनेको ऊ, he would be going to school भनेको ऊ स्कुल गइरहेको होला, ऊ स्कुल गइरहेको राखेको है, गइराखेको भन्ने नि हुन्छ, गइरहेको होला। यो अलि स्थानीय भाषा जस्तै भइहाल्यो, लोकल ल्याङ्ग्वेज गइरहेको होला। ओके, नेक्स्ट छ वुड प्लस भिफो को पनि भयो, वुड बी प्लस भिफो पनि भइहाल्यो। र अर्को के हुनसक्छ त? ऊ गइरहेको होला, गइरहेको थियो होला भन्नलाई पनि फेरि वुड बी नै हुन्छ। फेरि अर्को पनि छ फेरि वुड बीको, वुड बी प्लस भिफो गइरहेको थियो होला भन्नलाई पनि, जस्तै he would be going to school भनेको ऊ गइरहेको होला पनि हुन्छ र गइरहेको थियो होला पनि हुन्छ है। यो पनि हो फेरि he would be going to school भनेको गइरहेको थियो होला पनि हुन्छ। यो सेन्टेन्स अब बोल्दाखेरि कुन किसिमले बोलेको हो त त्यसमा भर पर्छ, बोलाइमा भर पर्ने कुरा हो यो चाहिँ। He would be going to school, ऊ गइरहेको होला, म उताबाट आइरहेको थिएँ नै, ए कसरी भनौँ अब, ऊ गइरहेको होला, मलाई लाग्छ ऊ स्कुल गइरहेको होला। कुनै साथीसँग कुरा गर्दाखेरि भने मैले ऊ स्कुल गइरहेको होला, होइन, त्यो पनि भयो। अब अरे यार किन चिन्ता गर्छस्, ऊ स्कुल गइरहेको थियो होला भनेर साथीले भन्दैछ, अनि गइरहेको त होला नि, यस्तो पनि हुन्छ है। यो सिम्पल नै छ वुड बी बिफोर। यहाँ म लेखिदिन्छु, गई, अघि त राको भयो, गइरहेको होला, अब गइरहेको थियो होलामा पनि यो हामी प्रयोग गर्न सक्छौँ है हाम्रो बोलीचालीको भाषामा। नेक्स्ट छ तपाईको के छ नेक्स्ट भनेपछि अब पाना पल्टाउनु पर्ने अवस्था आयो, पुरा दुई पाना पुरै भरिसकेको रहेछ वुडको प्रयोग गर्दा गर्दै। अब अरू पनि छन् वुडको प्रयोगहरू, अब अरू पनि हेरौँ नछुटाउँ। अनि वुडको प्रयोग अनि एउटा चाहिँ के छ भने अब मैले भनिहालेँ गरिरहेको थियो होला मतलब पास्टमा गयो र गरिरहेको होला मतलब प्रेजेन्टमा गयो। हुन चाहिँ सेन्टेन्स दुइटैको वुड बी नै छ, भी फोर नै छ, भर्बको चौथो रूप नै छ, आइएनजी फर्म नै छ। त्यस्तै त्यति बोलाइमा पनि त्यस्तै फरक पर्छ। अब नेक्स्ट छ अनि वुड have plus एउटा भित्री भर्बको तेस्रो रूप हेरौँ। वुड have plus भित्री, वुड have plus भित्री भनेको फेरि देखिएन क्या हो क्यामेराले, ल हेर्नुहोस्। वुड have plus भित्री भनेको फेरि वुड have plus भित्री भनेको गरिसक्थ्यो होला, गरिसक्थ्यो होला भन्नको लागि नि वुड have plus भित्रीको प्रयोग गरिन्छ, गरिसक्थ्यो होला। यदि उसले मलाई सहयोग गरेको भए म काम गरिसक्थेँ होला है। यसलाई गरौँ, if he had helped me I would have done this work, यसरी गर्न सकिने भयो। यदि प्रदीप सरले मलाई मार्कर दिनुभएको भए मैले लेखिसक्थेँ होला। If Pradeep sir had given me marker I would have written this text. Write wrote written, okay, भर्बको third form म लेखिसक्थेँ होला। वुड have plus भित्री। ल बनाऊ। If PRADEEP Pradeep sir had, अब अलग्गै बनाऊ फेरि मार्करकै किन बनाउने, ओके।
If Pradeep sir had given me some money, I would have bought chocolates. I would have bought chocolates. म चक्लेट किन्थेँ होला। त्यो पनि बनाउन सक्ने भयो। ल ठिकै छ, यो अलिक सजिलो यही छ। Pradeep sir, if Pradeep sir had given marker नै छ सजिलो अलिक। If Pradeep sir had given me marker, I would have के हुन्छ, I would have finish to write भन्ने हो, I would have written भन्ने, FINISHED, finished to write. म लेखेर सक्थेँ होला, लेख्न सक्थेँ होला, लेखेर भ्याउँथेँ होला भन्न खोजेको। यदि प्रदीप सरले मार्कर दिएको भए, प्रदीप सर मतलब if Pradeep sir had given दिएको भए, ह्याड त्यो एकदमै पास्टमा गइहाल्छ। ह्याड भनेको पनि पास्ट होइन, यसरी पास्टमै गइहाल्छ। यदि यसलाई भन्छ नेपालीमा के भन्छ, पूर्ण भूत भन्छ है नेपालीमा, पूर्ण भूतमा गइहाल्छ। अथवा अब नेपाली हो किन इङ्ग्लिसकै कुराहरू, पूर्ण भूत मतलब पुरै भूतमा गयो अथवा पास्ट पर्फेक्टमै गयो, पास्ट पर्फेक्ट नै हुन्छ यो। If you had given me marker, यदि प्रदीप सरले मार्कर दिएको भए म लेखेर सक्थेँ होला, म एउटा फिनिस्ड, म लेखेर भ्याउँथेँ होला, भ्याउँथेँ होला। ल राम्रोसँग हेर्नु होला, यहाँ क्लियरली देखिएको छैन क्या। ल यदि प्रदीप सरले मार्कर दिएको भए म लेखेर भ्याउँथेँ होला। हेर्नुहोस् किन क्लियर आएको छैन। ल नेक्स्ट छ। ओहो my god, it's 42 minute. Don't worry, यो युट्युबमा हाल्न पनि अप्ठ्यारो हुने जस्तो लाग्यो। अब वुड have को प्रयोग, वुड have plus भित्रीको प्रयोग त गऱ्यौँ हामीले, वुड have ह्याडको प्रयोग छ। फेरि वुड have के भन्छ, सँग हुनुपर्ने भन्नलाई वुड have had हुन्छ, सँग हुन्थ्यो होला भनेर। फेरि वुड have बिनको प्रयोग छ, धेरै चाहिँ नआत्तिनु होला, हामी गर्दै जान्छौँ। वुड have done को प्रयोगमा हामी पुगिसक्यौँ। र अब एउटा अर्को छ, रामले अहिलेसम्म खेलिसक्यो होला, गेम खेलिरहेको थियो, खेलिसक्यो होला, खेलिसक्यो होला भन्ने यसैको फर्म हो है, सरी यसैको फर्म हो। Ram would have PLAYED played by now. अहिलेसम्म भन्नलाई बाई now हुन्छ। एउटा नयाँ कुरो जान्नुपर्ने हुन्छ तपाईँले, अहिलेसम्म खेलिसक्यो होला, बाई now. He had के अरे, he would have done this work by now, उसले यो काम अहिलेसम्म गरिसक्यो होला। He would have written text by now, उसले अहिलेसम्म टेक्स्ट लेखिसक्यो होला, यस्तो हुन्छ। Ram would have played by now भनेको रामले अहिलेसम्म खेली सक्थ्यो होला, खेलिसक्थ्यो होला, मैले खाइसक्थेँ होला होइन। यो अवस्थामा नि वुड have plus भित्रीको प्रयोग गरिन्छ। राम्रोसँग हेर्नु होला साथीहरू, धेरै ज्ञानवर्धक छ।
एउटै भिडियोमा सम्पूर्ण वुडको प्रयोगहरू ल्याएको छु। सबै राम्रोसँग याद गर्नुहोला। तपाईँलाई इङ्ग्लिस बोलीचालीमा कुनै पनि डिफिकल्टी आउने छैन। सजिलै तपाईँहरू सेन्टेन्स बनाउन सक्नुहुन्छ। र नेक्स्ट छ फेरि, अब नेक्स्टै गरौँ, यसैको इक्जाम्पल नदिउँ। Would have been हो क्या हो, would have been, would have been भनेको हुन्थ्यो होला। वुड have been पनि दुईवटा छन् यस्तै यस्तै है, अलिक कन्फ्युज हुन्छ। हुन्थ्यो, हुन्थ्यो, यो हुन्थ्यो भएन है, हुन्थ्यो होला, यो याद गर्ने, हुन्थ्यो होला भनेर याद गर्ने, हुन्थ्यो होला। यदि उसले राम्रोसँग पढेको भए ऊ डाक्टर हुन्थ्यो होला भन्नु पऱ्यो। जस्तै if he had studied well he would have been a doctor. जस्तो इङ्ग्लिस नेटिभ स्पिकरहरूले त अब यसलाई अलग्गै किसिमले भन्छन्, जस्तै if he study well he would been a doctor भन्छन्। वुड ह्याभलाई वुड भन्छन्, वुड ह्याभलाई वुड भन्छन्। तपाईँहरू यसरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ यसलाई। र सुरुमा यसको वास्तविकता नै भन्नेछु। If he had STUDIED studied well, he would have been a doctor. He would have been a doctor, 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 doctor भनेर मैले त डक्टर, आरको प्रयोग स्लो हुन्छ, DOCTOR doctor भन्छ र नेपालीमा डक्टर भन्छ है। र अब यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि यदि उसले राम्रोसँग पढेको भए ऊ डक्टर हुन्थ्यो, डक्टर हुन्थ्यो होला। यो भइहाल्यो। अब हेर्नुहोस्, if he had studied, अब यसलाई उच्चारण गर्न सिकाउँछु हजुरलाई। अनि he had, ह्याडलाई हर्ड पनि भनिन्छ, हर छोटकरीमा। If he had studied well, इस ट प्योर ट नभन्नु होला, इस ठ भन्नु होला, इस ठ अलिक ठतिर जानु होला। If he हर, लेखिदिन्छु पनि, if he हर, एउटा हर्ड भन्ने बित्तिकै एउटा सुन्यो भन्ने पनि हुन्छ, HEARD heard. तर नेटिभ इङ्ग्लिस स्पिकरहरूले चाहिँ ह्याडलाई हर्ड नै भन्ने गर्छन् प्राय। स्टडिड, स्टडिड ट पनि होइन, एकदमै प्योर ठ पनि हुने, बिचको ट हुन्छ। Studied well, well he would, would ह्याभलाई would एउटै भाषामा, के अरे कनेक्टेड स्पिच भन्छ यसलाई। He would, उ वुड, अब उलाई कसरी लेख्ने, उ यसरी लेखौँ होला, would been a, oh sorry, been a, been a, अलाई ए नै भन्छ, been a doctor, been a doctor. र रको उच्चारण एकदमै हुन त हुन्छ डक्टर डक्टर, तर रको उच्चारण एकदम स्लो मोसनमा हुन्छ, एकदमै डक्टर भनेर यसरी गर्नु हुँदैन, डक्टर गर्नुपर्छ यसरी, डक्टर अथवा आर नभनेर डक्टर मात्र भने पनि भइहाल्छ। He would have been a doctor. If he had studied well, he would यहाँनिर खै त he would have त भएन त, have. If he would study well, he would ह्याभलाई would लेखिएको है, सरी WULD would ह्याभलाई हामीले उड भन्यौँ। ठिकै छ, अहिले चाहिँ हामी सेन्टेन्स मात्र बनाउन सिक्नेछौँ। बिस्तारै हामी उच्चारणतिर पनि जानेछौँ। उच्चारणको अलग्गै भिडियो लिएर आउनेछु म। वुड ह्याभलाई अहिलेलाई अब भनिहालेँ, स्टार्ट गरिहालेँ भन्न। वुड ह्याभलाई उड भनेर उच्चारण गर्नुहोला। अङ्ग्रेजहरूले उड भनेर उच्चारण गरेर हुन्छन्, हामीले बुझिरहेको हुँदैनौँ के भन्यो भन्ने हुन्छ, तर वुड ह्याभलाई उड भनेर उच्चारण गर्छन्। उड बिन ए डक्टर, डक्टर। ओहो सरी, लाइन पनि गयो र अब अझै थियो। ओके, म झ्याल खोलेर I would have had a, if I had a good job, I would have had a car, मसँग कार हुन्थ्यो। यदि मसँग राम्रो जब हुन्थ्यो भने एउटा कार हुन्थ्यो। यसरी बनाउन सक्छौँ हामी सेन्टेन्स। र त्यसै गरी वुड have ह्याडको प्रयोग पनि, वुड have ह्याडको पनि भयो, सँग हुन्थ्यो होला। एउटा वुड have had हुन्छ, यो पास्ट अति नै पास्ट भइहाल्यो, वुड have have पनि हुनसक्छ। अनि नेक्स्ट छ वुड have टूको प्रयोग र वुड ह्याड टूको प्रयोग। यो धेरै माइन्ड लगाउनु पर्ने छ वुड have टूमा र वुड ह्याड टूमा, यो धेरै अप्ठ्यारो छ। ल कन्सन्ट्रेट गएर यसमा माइन्ड लगाउँ। वुड have to र would had to. Would have to है, एउटा चाहिँ वुड have to छ, अर्को चाहिँ वुड have had to छ। यसमा धेरै दिमाग लगाउनु पर्ने छ। वुड have to र धेरै दिमाग त होइन, अनि बुझ्नेले छिटै नै बुझिहाल्छन् कसैले, र नबुझ्नेलाई अलिकति अप्ठ्यारो नै पर्नेछ। वुड have to र would have had to, have to, how to use these two types, यी दुई प्रकारहरूलाई कसरी प्रयोग गर्ने है हामी सिक्नेछौँ। र गर्नु पर्थ्यो भन्ने, गर्नु पर्थ्यो, गर्नु पर्थ्यो। I would have to give him marker, मैले उसलाई मार्कर दिनु पर्थ्यो। I would have to give him marker. र वुड have टुलाई I would have to भन्ने भन्न सकिन्छ, I would have to give him marker पनि भन्न सकिन्छ इङ्ग्लिसमा उच्चारण गर्दाखेरि। ल म सिम्पली नै उच्चारण गर्छु, यो difficult spelling that would be difficult for you, difficult पनि हुनसक्छ। र now would have to give him marker. I would have to give him marker भन्नाले पनि यो भन्दा नि अलि यसलाई विस्तार गरेर लेखौँ। If he had thank God our Pradeep sir changed his mind or else I would have to give him marker. यो पनि भइहाल्यो। ल एउटा सेन्टेन्स दिमागमा ठ्याक्क आइहाल्यो। ल यसलाई बनाउनेछौँ। Thank God, THANK, thank God, thank God our Pradeep sir. ए प्रदीप सरको यो धेरै प्रदीप सर भन्ने सेन्टेन्स धेरै आयो। प्रिन्सिपल सर राखौँ यहाँनिर। अब our INCI principal sir, thank God our principal Principal sir change his mind, changed his mind, or else को प्रयोग हेर्नु है। Or else भनेको नत्र भने, नत्र भने है। Or else को प्रयोग यहाँ or else अलिकति डिफिकल्ट बनाएको छ। I would have to give him marker नै, I would have to give him money भनौँ न, मार्करको ठाउँमा मनी। यसको नेपालीमा कन्भर्ट गर्दाखेरि भगवानलाई thank God भन्नाले धन्यवाद भगवान, मतलब के भनौँ, गडलाई अब इङ्ग्लिसमा नेटिभ स्पिक इङ्ग्लिस स्पिकरबाट thank God भनेर कन्भर्ट के अरे बोलिरहेको हुन्छन्, हामीले ठ्याक्क त्यसलाई नेपालीमा अनुवाद गर्दाखेरि अलि आफूलाई अप्ठ्यारो नै हुन्छ होइन। Thank God भनेको भगवान्लाई शुक्र, भगवान्ले गर्दा भनौँ अथवा भगवान्ले गर्दा, भगवान्लाई शुक्र छ, भगवान्लाई शुक्र छ, धन्यवाद छ, भगवान्लाई धन्यवाद छ, ल धन्यवाद छ कि हाम्रो प्रिन्सिपल सरले उहाँको दिमागलाई चेन्ज गर्नुभयो। PRINCIP principal सरले उहाँको माइन्ड CHANG change गर्नुभयो, चेन्ज गर्नुभयो। नत्र भने मैले उहाँलाई पैसा दिनु पर्थ्यो, पैसा दिनु पर्थ्यो, एउटा यो भयो, दिनु पर्थ्यो, एउटा गर्नु पर्थ्यो भन्ने, गर्नु पर्थ्यो। यता हेरौँ, यहाँ गर्नु पर्थ्यो भन्ने उसमा चाहिँ अब पैसा दिनु पर्थ्यो अथवा गर्नु पर्थ्यो भन्ने भइहाल्यो। र यसको ठाउँमा हामी I would have टुको ठाउँमा हामी I would have टुको ठाउँमा I would have had to पनि राख्न सक्छौँ। यी दुइटै सिमिलर हुनेछन् सेन्टेन्स चाहिँ, दुईवटा है, दुईवटा वुडका दुईवटा रूपहरू प्रयोग गरेर हामी सिमिलर सेन्टेन्स पनि बनाउन सक्छौँ, सक्ने रहेछौँ भन्ने बुझियो यहाँबाट। र अर्को छ वुड have टुको प्रयोग नै, वुड have टुको प्रयोग नै छ। र अर्को फेरि अलग अलग किसिमले वुड have had टुको कमन साझा सेन्टेन्सहरू, वुड have र would have had, would have to र वुड have had टुको साझा सेन्टेन्सहरू हामीले हेऱ्यौँ। अब वुड have टुको अलग्गै सेन्टेन्स पनि हुनसक्छ र WOULD would have had टुको पनि अलग अलग सेन्टेन्सहरू हुन सक्छन्। ल हेर्नुहोस् त कसरी अलग अलग सेन्टेन्स हुनसक्छ। पास्ट टेन्समा केही कुरा हुन्थ्यो होला भन्नलाई, गर्नु पर्थ्यो होला भन्नलाई पनि वुड have टुको प्रयोग गरिन्छ। गर्नु पर्थ्यो होला है, गर्नु पर्थ्यो होला तर गर्नु परेन। अब यहाँ गर्नु पर्थ्यो थियो, अब यहाँ गर्नु पर्थ्यो होला, अझ विकसित सेन्टेन्स भइहाल्यो, गर्नु पर्थ्यो होला। जस्तो I would have to give marker to Pradeep sir, दिनु पर्थ्यो होला। I would have to give marker to Pradeep sir. ल, यो नेपाली कन्भर्सन लेख्दैन म। मैले प्रदीप सरलाई मार्कर दिनु पर्थ्यो होला। अब वुड have had to भनेको के हो त फेरि? वुड have had to भनेको दिनु पर्यो होला, दिनु पर्यो होला। अब हेर्नुहोस्, दिनु पर्थ्यो होला र दिनु पर्यो होलामा त फरक छ, रियली नै फरक छ। अब दिनु पर्यो होला के फरक छ त? I would have had to give marker to PRADE Pradeep sir. दिनु पर्यो होला र पर्थ्यो होलामा एकदमै फरक छ साथीहरू, ध्यान दिएर हेर्नु होला। पर्यो होला, अब उसलाई दिनु पर्यो होला होइन। अब रामलाई दिनु पर्यो होला होइन। अब मेरो साथी रामलाई मार्कर दिनु पर्यो होला, मेरो साथी हरिलाई रामलाई दिनु पर्यो होला, मैले प्रिन्सिपल सरलाई मार्कर दिनु पर्यो होला, उहाँलाई दिनु पर्थ्यो होला होइन। प्रदीप सरलाई मार्कर दिनु पर्थ्यो होला, तर मैले दिएन उहाँलाई है। त्यसरी पनि हामी सेन्टेन्स बनाउनेछौँ। र I would have to give marker to Pradeep sir भनेको अब आफै बुझ्नु होला, मैले प्रदीप सरलाई मार्कर दिनु पऱ्यो होला, मैले उहाँलाई मार्कर दिनु पऱ्यो होला। ओके, यो भइहाल्यो। I would have to give marker to Pradeep sir. एउटा चाहिँ वुड have to र वुड have had टुको कमन सेन्टेन्स भयो, दुईवटा अलग अलग छन् फेरि, पर्थ्यो होला र पऱ्यो होला। यसरी हामी बोल्न सक्ने भयौँ। र वुड have had टुको अरू प्रयोगहरू पनि र वुडको अन्य प्रयोगहरू पनि छ। जस्तै वुडको अन्य प्रयोगहरू के के छन् भने चाहिँ वुड रेदर प्लस भगवान हो। वुड रेदर प्लस भगवान भनेको बरु म विदेश जान्छु, बरु रेदरको अर्थ बरु हुन्छ, बरु म जान्छु, बरु म जान्छु। अब यसको एउटा सेन्टेन्स बनाऊ। I would rather RATHR rather go abroad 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 than STAYED stayed in Nepal, in Nepal. यो भनेको I would rather go abroad than stayed in Nepal भनेको ठिक छ, म I would rather go abroad than stayed in Nepal भनेको बरु म है, बरु म विदेश नै जान्छु, विदेश नै जान्छु नेपालमा बस्नुभन्दा, नेपालमा बस्नु भन्दा त, नेपालमा बस्नुभन्दा त बरु म विदेशमै जान्छु नेपालमा बस्नुभन्दा त। यसलाई नेपालीमा बोल्नको लागि कसरी बोल्ने भन्दाखेरि I would rather go abroad than stay in Nepal, sorry इङ्ग्लिसमा I would rather go abroad than stay in Nepal यसरी बोल्छौँ। र वुड रेदरको अर्को फर्म पनि छ फेरि, would rather plus verb two, would RATHR rather plus verb two, verb three होइन फेरि भर्ब थ्री सम्झिनु होला, धेरै जसो भर्ब थ्री का रूपहरू पढिरहेको हुन्छौँ हामीले। र भर्ब टूको रूप कसरी पढ्छौँ भने I would RATHR rather, sorry यहाँनिर यु हुनु पर्थ्यो भर्ब टूको ठाउँमा, I would rather you plus verb two हुन्छ। ल अब चाहिँ मिल्यो एकदमै। I would rather you stayed in Nepal than go to abroad.
अब मेरो साथीले भन्यो, बरु म विदेशमै जान्छु नेपालमा बस्नुभन्दा त। र मैले मेरो साथीलाई फेरि सजेसन दिएँ, I would rather you stay in Nepal than go to abroad. यो भनेको बरु म तिमीलाई नेपालमै बस भन्न चाहन्छु विदेश जानुभन्दा त, विदेशमा के छ र? हो, यो अवस्थामा चाहिँ साथीहरूसँग बोल्दाखेरि कन्भर्सेसनमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ र I would rather you भन्नुपर्ने हुन्छ। I would rather you आइसकेपछि V2 verb two आउँछ र यसलाई नेपालीमा कन्भर्जन गर्दाखेरि, रूपान्तरण गर्दाखेरि म चाहन्छु कि तिमी विदेश जानुभन्दा नेपालमै बस हो। अब हेर्नुहोस् सम्पूर्ण साथीहरू, would rather plus you plus V2 को प्रयोग हामी कुन किसिमले गर्छौँ भन्ने कुरा पनि यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ। र वुड रेदर you plus V2 को प्रयोग, I would rather you stay in Nepal than go to abroad भनेको म चाहन्छु कि तिमी विदेश जानुभन्दा नेपालमै बस हो। यो किसिमले नै गर्न सक्छौँ। आज हामीले हाम्रो भिडियो अति नै लेन्थी भएको छ, अति नै लम्बिएको छ र लगभग 1 घन्टा 6 मिनटको भइसकेको रहेछ। र अब हामी वुडका विभिन्न प्रयोगहरू लगभग कतिवटा छलफल गर्दा गर्दै हाम्रो 2 पन्ना पुगिसकेको रहेछन्। 1, 2, 3, 4 है, 4 पन्ना पुगिसकेको रहेछन् हामीले छलफल गर्दा गर्दै। र यी 4 पन्ना तपाईँहरू राम्रोसँग अध्ययन गर्नुहोला र तपाईँहरू आफ्नो बोलीचालीको भाषामा पनि यस्ता शब्दहरू वुडको प्रयोग आफ्नो बोलीचालीको भाषामा मिक्स गर्नुहोला। यो तपाईँलाई एकदमै इफेक्टिभ हुनेछ। र मैले एउटा कुरा फेरि छुटाए जस्तो लाग्छ, सम्झना आयो मलाई। के कुरा भन्दाखेरि वुड बी हो, वुड बी हुनेवाला भन्न खोज, हुनेवाला भन्नको लागि नि वुड बीको प्रयोग गरिन्छ। Is would be, sorry है, is would be भनेको हुनेवाला, हुनेवाला, हुनेवाला। अब यसलाई सेन्टेन्समा प्रयोग गर्दाखेरि he is अथवा he is would be my FRIEND friend. ऊ मेरो हुनेवाला साथी हो, साथी हो। ल हेर्नुहोस् त कति रमाइलो यो प्रयोग छ वुडको, साथी हो, ऊ मेरो हुनेवाला साथी हो। He is would be my friend. ल यसरी भन्नु होला। र ऊ मेरो हुनेवाला श्रीमती हो भन्नु पऱ्यो भने ऊ मेरो हुनेवाला गर्लफ्रेन्ड हो भन्नु पऱ्यो। जस्तो he C C अब she is would be my wife, ऊ मेरो हुनेवाला श्रीमती हो। She is would be my best friend, best friend, best friend यस्तो पनि भन्न सकिन्छ। ऊ मेरो हुनेवाला एकदमै बेस्ट फ्रेन्ड हो, त्यो पनि भन्न सकिने भयो। र अब वुडको प्रयोग यति नै गरौँ। ल हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला र मन परे कमेन्ट, मन नपरे कमेन्ट र मन परे लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।